जापानमा नक्कली ब्याचलर भिसा प्रयोग गरी आएका केही नेपालीहरू समस्यामा परेको भन्दै गुनासो बढ्दै गएको छ। विशेष गरी नेपाली समुदायभित्रै नक्कली कम्पनी खडा गरी कागजी रूपमा रोजगारी देखाएर भिसा मिलाइदिने नाममा रकम असुल्ने घटना देखिन थालेका छन्। पीडितहरूका अनुसार आकर्षक तलब, सजिलो भिसा प्रक्रिया र छिटो रोजगारीको आश्वासन दिँदै ठूलो रकम असुल्ने, तर जापान आएपछि वास्तविक काम वा कम्पनी नै नभेटिने अवस्था देखिएको छ। कतिपय घटनामा नक्कली करारपत्र, झुटा कम्पनी दर्ता र गलत विवरण प्रयोग गरिएको पनि पाइएको छ। यस्ता गतिविधिमा संलग्न व्यक्तिहरू भिसा रद्द, जरिवाना वा देश निकाला जस्ता कानुनी जोखिममा पर्ने अवस्था रहेको बताएको छ। यसले जापानमा रहेका नेपाली समुदायभित्र अविश्वास बढाएको र नयाँ आउने कामदारहरू अझ जोखिममा पर्ने देखिएको सरोकारवालाहरूको भनाइ छ। जापानको अध्यागमन निकायले पछिल्लो समय कागजात प्रणालीकरण, कम्पनीको वास्तविकता जाँच र भिसा नवीकरण प्रक्रियामा कडाइ गरेको छ। यसले नक्कली प्रक्रिया मार्फत हुने दुरुपयोग नियन्त्रण गर्ने उद्देश्य राखे पनि वास्तविक प्रक्रिया अपनाउने व्यक्तिहरूलाई पनि ठूलो असर परेको बताएको छ। समुदायका अगुवाहरूले आधिकारिक र प्रमाणित माध्यमबाट मात्र भिसा प्रक्रिया अघि बढाउन आग्रह गरेका छन्।